नमस्कार, दिग्दर्शन असमका तर्फबाट हजुरहरू सबैलाई नै सादर अभिवादन छ। यो दिग्दर्शन असम असमभरिका असम बाहिरका विशिष्ट व्यक्ति सत्ताको छेउमा जाने गर्छ। कलाकारहरू, साहित्यकारहरू, ओझेलमा परेका साहित्यकारहरू, कलाकारहरू हाम्रा समाजका खोज्दै खोज्दै हामी हिँडेका हुन्छौँ र दिग्दर्शन असम भए पनि यसले समस्त पृथ्वी असम बाहिर, भारत बाहिर भए पनि गएर यसको सुख्याति अर्जन गर्ने, प्रचार प्रसार गर्ने एउटा ध्येय लिएर गरेको छ। र हजुरहरूले यो दिग्दर्शनलाई अलिकति माया गरिदिनु पर्यो, अपनाइदिनु पर्यो, हेरिदिनु पर्यो पुरै मात्रामा। यसमा हाम्रै मानिस छन्, यहाँ हाम्रै दुःख व्यथा कथाहरू छन्, हाम्रै खुसी छन्, हाम्रै हाँसो छ, आनन्द छ। र आज यो दिग्दर्शन असमको श्रृङ्खलामा म हजुरहरू समक्ष एक विशिष्ट व्यक्तित्वलाई परिचय गराउन जाँदैछु। हजुरहरूले मजाले नै जान्नुहुन्छ कविवर हरिभक्त कटुवाल। कविवर हरिभक्त कटुवालकै आत्मजा तनया छोरीका घरमा म अहिले आइरहेछु। उहाँ कल्पना छेत्री हुनुहुन्छ, उदालगुडी घर हो। नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते, कुशलै हुनुहुन्छ नि?
हजुर, राम्रै छु।
र तपाईँ त हरिभक्त कटुवाल, कविवर हरिभक्त कटुवालकी तनया हुनुहुन्छ, छोरी हुनुहुन्छ। र आफ्नो पिताको सम्झना तपाईँ कस्तो सम्झना आउँछ? तपाईँ सानैमै पिता बित्नु भएको होला, कस्तो के हो अलिकति भनिदिनुहुन्छ कि?
हो, म हरिभक्त कटुवालकी कान्छी छोरी हुँ र मलाई उहाँको सम्झना धेरै आउँछ।
अलिक साह्रै भन्नु।
म सानै नै थिएँ उहाँलाई हराउँदा। म सायद 12-13 सालकी थिएँ होला, तर पनि मलाई त्यसको अघिको हर कुरा हर समयमा मलाई याद आइरहेको छ।
हजुर हजुर।
र मैले पेङ्ग्रीमा बस्दा बुवासँग, बुवाले कसरी मलाई पढ्न सिकाउनु भयो, खेल्न सिकाउनु भयो, गाउन नाच्न सिकाउनु भयो, नाटक गर्न सिकाउनु भयो, त्यो सब कुरा म हर पल बुवालाई याद गरिरहेको छु। र त्यसैको बिचमा बुवाले मलाई हाम्रा घरमा भएका फलफुलका बिरुवाहरू, फुलहरूको तिमी दिदी हौ, तिमीले यिनीहरूलाई स्याहार्नुपर्छ भन्नुहुन्थ्यो। र म घरकी कान्छी थिएँ र म ती फुलहरूको बिरुवाहरूलाई, फुलका टाबहरूलाई म आफ्नै भाइ बहिनी जस्तो गरेर
ए, प्रकृतिसँग त्यस्तो खालको, हजुर, प्रकृतिसँग तपाईँको सम्पर्क, हजुर हजुर, बहुत राम्रो कुरो हो।
खेल्थेँ। हो, त्यो सब बुवाले नै मलाई सिकाउनु भएको थियो। र पछि पनि म बुवा काठमाडौँ हुँदाखेरि म आमासँग काठमाडौँमै बसेकी थिएँ र उहाँ मलाई नर्सरी स्कुलमा, किर्तिपुर लेबोरेटरी भन्ने स्कुलमा नर्सरीमा उहीँ स्कुल पढेकी थिएँ।
हजुर हजुर।
त्यति चाहिँ याद छ मलाई।
ए, तपाईँ त्यसो भए काठमाडौँमा आफ्नो पितासँग हुनुहुन्थ्यो, राम्रो कुरो।
थिएँ सानोमा, म 1 साल जति मात्रै उहाँ पढ्नुभयो।
अब अरू हजुर अलिकति आमा दिदीबहिनीको कुरा पनि गरिदिनुहुन्छ कि? हामी धेरै दर्शकहरू हामीलाई जान, हाम्रो त्यो जिज्ञासा पनि छ, जान्न पनि कोसिस गरिरहेछन्। अलिकति आफ्नै आमाको विवरण, दिदीबहिनीको अलिकति रोचक प्रसङ्गहरू गरिदिनुहुन्छ कि?
हो, आमा दिदी बहिनी भन्न साथै सबैभन्दा पहिले त हामीहरूका आमै र बा हुनुहुन्थ्यो।
हजुर हजुर।
आमै बा, आमा, दिदीहरू, फुपूहरू, हामी पेङ्ग्रीमा बस्थ्यौँ। ब्रह्मजान तिनियालीमा हाम्रो घर थियो र हामी त्यहाँ सबैजना बस्थ्यौँ।
हजुर। पेङ्ग्री भनेको डिब्रुगढ पेङ्ग्री हो?
डिगबोईबाट पेङ्ग्री, हाम्रो पेङ्ग्रीमा ब्रह्मजान तिनालीमा अम्बिकापुर भन्ने गाउँमा हाम्रो घर थियो र त्यहाँ हामी सानोमा बा, आमै, काका, फुपू हामी सबै सँगै बस्थ्यौँ।
हजुर हजुर। ती सम्झना छ। आमाको कस्तो साहचर्य भेटाउनु भयो तपाईँ पढ्दा, हुर्किँदा, ठुलो हुँदा आमा कति हुनुहुन्थ्यो? अलिकति भनिदिनुहोस्, तपाईँको अलिकति भित्री कुरा जान्न, आमा बाबुको अलिकति जान्न कुरो, किनभने एउटा हरिभक्त कटुवालको फ्यामिली हो, जस्तै जे भए पनि हामी जिन्दगीभर यो नेपाली जाति, गोर्खा जाति रहन्जेलसम्म हरिभक्त कटुवाललाई बिर्सनौँ, हामी गुण पनि लागेको हुन्छ। अलिकति भनिदिनुहुन्छ कि अझै गहिरो दिदीबहिनी?
आमा भन्दा आफ्नै आमा त भगवान स्वरूप हुनुहुन्थ्यो।
हजुर
आमाको साहसले गर्दा आज हामी यहाँसम्म भयौँ। तर त्यसमा पनि मैले सँगै मेरो परिवारका काका,
हजुर हजुर
फुपूहरूलाई याद गरिनँ भने त्यो मेरो भुल हुनेछ।
भुल हुन्छ। हजुर हजुर
किनभने आमालाई साथ दिने, आमालाई साहस दिने सबै मेरो परिवार हुनुहुन्थ्यो।
हजुर हजुर, राम्रो कुरो।
अब घटना भने अब तपाईँ अहिले धेरै कुरा छन् तपाईँ।
अनि साथै हाम्रो दिदी दुईजना, दाजु एकजना हुनुहुन्थ्यो र हामीले त्यसरी नै दाजु एकजना, दाजु बित्नुभयो
हजुर हजुर, दाजु पनि हुनुहुन्थ्यो। अहिले दाजु कता हुनुहुन्छ? दाजु बित्नुभयो। दिदीहरू हुनुहुन्छ अहिले?
हुनुहुन्छ, दिदी दुईजना हुनुहुन्छ अहिले।
कता कता हुनुहुन्छ?
दिदी दुईजना अहिले डिगबोईमा हुनुहुन्छ।
नाम भनिदिनु नि।
एकजना कविता छेत्री जेठी दिदी, उहाँ सोमवार विद्यापीठ स्कुलमा शिक्षयित्री हुनुहुन्छ र प्राइमेरी स्कुलमा, र काव्य छेत्री उहाँ डिगबोई हाई स्कुलकोमा शिक्षयित्री हुनुहुन्छ।
हजुर हजुर हजुर, अच्छा। काव्य, काव्य स्रष्टाका छोरीको नाम काव्य, कति राम्रो, कति सुन्दर कविता काव्य।
ठुली दिदीको नाम कविता र माइली दिदीको नाम काव्य अनि म कल्पना।
हेर्नु, कविता काव्यको कस्तो अरू कल्पना, कल्पना नभए कविता पनि हुँदैन, कविता नभए काव्य पनि हुँदैन। कति राम्रो सुन्दर तालमेल कवि हरिभक्त कटुवालको। तपाईँ कार्की फ्यामिली, कार्की परिवारमा तपाईँ बुहारी हुनुहुन्छ, निकै वर्ष भए।
हजुर
कसरी सम्पर्क जुटो डिब्रुगढ, सुदूर डिब्रुगढ उदालगुडी दरङको भन्नु न अलिकति, कसरी कि तपाईँको पिताको यहाँ केही त्यस्तो खालको साँठगाँठ वा आउने ओर्ने सम्पर्क थियो कि पहिले, कि कस्तो हो? पिता बितेपछि नै तपाईँको बिहे भएको हो?
हो, पिता म त पिता बित्नुभएको 80मा तर मेरो बिहा भएको 90मा र म बिए फाइनल दिएकी थिएँ।
हजुर हजुर, 10 वर्ष। हजुर,
र बिहा चाहिँ कसरी भयो त्यो चाहिँ म माने जस्तो प्रथा छ हाम्रो केटी हेर्न जाने, माग्ने हेर्न जाने, त्यसरी नै सायद यहाँबाट जानुभएको थियो।
माग्ने हेर्ने, हजुर
तर मलाई चाहिँ त्यतिखेर जानकारी भएन कि मलाई नै हेर्न जानुभएको भनेर।
हजुर
मैले बिए डिगबोई कलेजबाट बिए फाइनल दिएर त्यहाँ म स्टेनो सिक्थेँ र स्टेनोको क्लास सिद्ध्याएर म भोलिपल्ट घर जाँदा बेलुकी यहाँबाट जानुभएको थियो अहिले मेरा श्रीमान र मेरो एकजना यहाँ भतिजी ज्वाइँ हुनुहुन्छ वर्तमान, तर अघि चाहिँ हामीले उहाँलाई दाजु भन्थ्यौँ, कृष्ण दाजु, उनी लक्खीपथारको हुनुहुन्छ।
हजुर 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 हजुर
उहाँ दुईजना जानुभएको थियो, तर मैले चाहिँ जान्न पाइनँ कि मलाई नै हेर्न जानुभएको हो कि भनेर।
हजुर हजुर
तर डुल्न जानुभयो, पाहुना हिसाबले आउनुभयो। तर त्यसको धेरै दिनपछि, सायद 2-3 महिनापछि यहाँ बुवाले एउटा चिठी पठाउनु भएको रहेछ आमालाई, र त्यो चिठी पुगेपछि बल्ल मैले चाल पाएँ कि ए उहाँहरू त मलाई हेर्न आउनुभएको रहेछ भन्ने।
हजुर, मलाई हेर, तपाईँलाई हेर्न त्यसपछि
र म गुवाहाटीमा मेरो कान्छा काका हुनुहुन्थ्यो र कान्छा काकाले मैले बिए फाइनलदेखि काकाले भन्नुहुन्थ्यो, छोरी तिमीले बिए पास गरेपछि यतै पढ्नुपर्छ गुवाहाटीमै भन्नुहुन्थ्यो।
हजुर
त्यही बिचले मलाई परीक्षा सकेपछि गुवाहाटी लिएर आउनुभएको थियो। त्यसै बिचमा हाम्रो बिहा त भइहाल्यो।
भयो। अच्छा, तपाईँको एकजना काका पनि फरेस्ट डिपार्टमेन्टमा काम गर्नुहुन्थ्यो, नाम के हो म जान्दिनँ, त्यो उहाँसँग उदालगुडीको एउटा सम्पर्क पनि थियो।
हजुर, मनबहादुर छेत्री। र त्यसको अघि नै माने काकाले मनबहादुर, मेरो माइला काका हुनुहुन्थ्यो मनबहादुर छेत्री, र उहाँ उदालगुडीमा घर माटो किनेर परिवार यहाँ राख्नुभएको थियो।
हजुर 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 हजुर
तर त्यतिखेर अब काकाकै यहाँ घरमा काकासँग सायद परिचय थियो होला, त्यति चाहिँ अब मलाई थाहा भएन, पछि अब चाल पाएँ मैले।
हजुर। धन्यवाद तपाईँलाई। हरिभक्त कटुवालकी कान्छी छोरी कल्पना छेत्रीसँग केही बेर कुरा गर्दैछौँ हामी अहिले। हजुर असम नेपाली साहित्य सभाकी उदालगुडी शाखाकी सभानेत्री हुनुहुन्छ।
हजुर
अहिले असम नेपाली साहित्य सभासँग संलग्न भएर हजुरले के के काम गर्नुभएछ, यहाँको साहित्यिक माहौल कस्तो होला, अलिकति भनिदिनुहुन्छ कि?
हो, म उदालगुडी शाखाकी सभानेत्रीको पदमा छु र आज 2 वर्ष पुगेर 3 वर्ष लाग्दैछ म सभानेत्री पदमा भएकी।
हजुर हजुर,
र मैले साह्रै साहित्य चर्चा
अझै छेउ भन्नु।
गर्न त गरेकी त छुइनँ, भए तापनि मेरो हामीहरूका माथि हाम्रो जिल्ला समिति हुनुहुन्छ, केन्द्रीय समिति हुनुहुन्छ, र भए तापनि हामी शाखा समिति, हाम्रो सानो समिति भए पनि यहाँ हामीले दुई चारवटा साना साना कार्यहरू गरेका छौँ। जस्तै कि हामीले यहाँ तिज उत्सव मनाउने चलन गरेका छौँ, तिज उत्सव।
तिज मलाई यहाँ तिजको पनि देखेको छ यहाँ छ। हजुर
हजुर, र यहाँ साह्रै हाम्रा दिदीबहिनी, चेलीबेटी, महिलाहरू हामी उत्साहित हुन्छौँ।
हजुर,
त्यस्तै हामीले अरू अरू धेरै साना ठुला, ठुला त होइन सानै कार्यक्रम गर्दैछौँ। कसैको जन्म जयन्ती मनाउन, कसैलाई हामीले कसैलाई सम्वर्धना जनाउन, अनि हामीले यहाँ अहिले जुन मेट्रिक पास गरेका, हायर सेकेन्ड्री पास गरेका र अरू अरू राम्रो रिजल्ट गर्नेलाई हामी शाखाको तर्फबाट हामीले घर घरमा गएर हामीले हामीहरूको ठुलो केही छैन, हामी शाखा हौँ, हाम्रो पुँजी पनि सानो सानो छ र पनि हामीले घरमा गएर उहाँहरूसँग परिचित भएर उहाँहरूलाई एउटा सानो सम्वर्धना जनाउने चलन राखेका छौँ।
सम्वर्धित गर्न। हजुर हजुर हजुर
र हामीले शाखाले अझै एउटा गरेका छौँ, प्रत्येक जनवरी महिनाको पहिलो तारिक 1 तारिकको दिन हामीले एउटा साहित्य गोष्ठी गर्ने चलन गरेका छौँ।
हजुर, 1 जनवरीको दिन।
र त्यो साहित्य गोष्ठी चाहिँ यस्तो खालको छ, यहाँ उदालगुडीवासी जसले पनि हामीलाई आफ्नो आँगनमा बोलाउनुहुन्छ, हामी उहाँहरूकै आँगनमा त्यो दिन भेला हुने र साहित्यको चर्चा गर्ने।
हजुर, र साहित्यको चर्चा गर्ने। हजुर
र त्यो दिन हामीले कतै फुर्ती मनाएर पिकनिक खाने डुल्ने चलन त छ जनवरीको 1 तारिक, तर हामीले चाहिँ त्यसको बदलीमा एउटा साहित्यको सानो चर्चा होस् भनेर हामीले एउटा सानो साहित्य गोष्ठी राख्नु छ। त्यसरी नै हाम्रो मेरो कार्यकाल अहिले 3 वर्ष चल्दैछ, 2 वर्ष भइसक्यो।
हजुर
र प्रथमबार हामीलाई यहाँ जिल्लाको सभापति हुनुहुन्थ्यो देवराज सापकोटाजी, र सारको आँगनमा हामीलाई निम्त्याएको थियो र हाम्रो त्यो त्यहीँ भएको थियो।
हजुर
र दोस्रो वर्ष हाम्रो यहाँ हायर सेकेन्डरीको प्रिन्सिपल हुनुहुन्छ पुष्पधर शर्माजी, र उहाँलाई नजान्ने त कोही हुनुहुन्न हाम्रो, र उहाँले निम्त्याउनु भएको थियो उहाँको आँगनमा।
हजुर
र गएको साल उहाँको आँगनमा हाम्रो यो कवि गोष्ठी सम्पन्न भएको।
हजुर, स्वयं कविताकी कल्पना हुनुहुन्छ र कविता पनि तपाईँ रच्नुहुन्छ, कविता पनि तपाईँ रम्नुहुन्छ। तपाईँ एकजना विशिष्ट कविकी छोरी हुनुहुन्छ। तपाईँको त्यो एउटा हेरिडिटी छ, त्यो एउटा संस्कार पनि छ। तपाईँ कविता लेख्नुहुन्छ नि, कस्ता कस्ता कविता आज सुनौँ भन्ने एउटा आशा पनि छ। र अलिकति कविता वाचन गरौँ कि तपाईँको लेखाइ बारेमा भनिदिनु पर्यो।
म प्रयास गर्दैछु, म कविता लेख्दैछु।
हजुर
सानैबाट मैले त्यो परिवेश भेटिनँ।
हजुर
हामीले सानोमा हुर्किँदाखेरि हामी साँच्चै भनौँ भने अब बुवा सानैमा बितिहाल्नुभयो, पेङ्री हाम्रो गाउँ थियो र मेरी माइली फुपूले नाहरकुटिया भन्ने ठाउँमा लगेर हामीलाई क्लास 8 देखि पढाउनु भएको हो।
हजुर
र त्यहाँको समाजमा
अलिकति घर समाज अलिकति बिथोली यस्तो पनि भयो।
बिथोलेको माने त्यहाँको अब परिवेश पढाइको अब गाउँमा एकदम भितरुवा जग्गामा थियो र पढाइको परिवेश साह्रै नहुनाले गर्दा हामीहरूको घरका सबैजना दिदीहरू पनि क्लास 8 देखिबाट सबैजना फुपूहरूले लगेर पढाउनु भएको स्कुलको लागि।
राम्रो परिवेशमा गएर पढ्नुभएको।
र त्यहाँ चाहिँ तर माने हामीले नेपाली समाज भेटिनौँ, असमिया बङ्गाली समाजमा हामी त्यहाँबाट मेन समय भनौँ न क्लास 8 देखि 12सम्म म त्यहाँ बसेर पढेँ।
हजुर हजुर हजुर
र मैले त्यतिखेर यो साहित्य चर्चा गर्नलाई मैले सुविधा भेटिनँ। र अहिले मलाई धेरै मन लाग्छ, म एक दुईवटा कविता लेख्ने गरेको छु, तर ती कविता कविताको रूप तिनीहरूले भेट्छन् कि भेट्दैनन् म जान्दिनँ, तर मैले दुईवटा प्रयास गरेर दुई चारवटा कविता।
हजुर। ल, यही मौकामा एउटा कविता वाचन पनि गरौँ कि होइन, सम्झना पनि आयो।
हजुर
तपाईँ कताबाट थाल्नुहुन्छ? आफ्नै पितृदेवको कविताबाट थाल्नुहुन्छ भने पनि गाइदिनुहोस्, अलिकति भनिदिनुहोस् स्पष्ट भाषामा, हामीले सबैले सुनौँ।
ल,
दर्शकहरू बसिरहनु भएको छ र हेर्नु।
धन्यवाद छ। म बुवाको एउटा मनपर्ने कविता पहिले वाचन गर्दैछु र त्यसको पछि म एउटा मेरो कविता वाचन गर्नेछु।
ल ल हुन्छ, ल अलिक ल अलिक स्पष्ट रूपले।
म बुवाको एउटा कविता वाचन गर्न गइरहेको छु। त्यो कविता मलाई साह्रै मनपर्छ। त्यो कविताको शीर्षक छ दाई कविता खै कविता। यस सहरमा ओहोर दोहोर गर्ने आकृतिहरूमा कविता खोजेर धेरैपल्ट निराश भएको छु भाइ, तर सधैँ मेरा जस्ता ती अनुहार पनि अल्झिरहेका छन्। दाल भात ढुकुको समस्यामा मानौ हामीले बिर्सिसकेका छौँ मानिस हुनको अर्थ। र खटनभन्दा पर हामी केही सोच्न सक्दैनौँ, कुनै घेरा नाघेर हामी कतै फडक्न सक्दैनौँ। अनि यहाँ कविता कहाँ पाउनु भाइ? कविता त कतै भोकाएको ज्यामीको अनुहारमा होला, जो राजमार्गमा दिन दिनभरि ढुङ्गा फोरिरहेको हुन्छ, अथवा कुनै लाहुरेको उदास अनुहारमा होला, जो आफ्ना बालबच्चा बिर्सेर रात रातभरि दरबानी गरिरहेको हुन्छ, होइन भने सारङ्गी रेटेर ब बिसाउने कुनै गाइनेको अनुहारमा होला, जो कुनै पर्यटकबाट 5 पैसा पाउँदा 5 पल्ट निहुरेको हुन्छ। तर म एक बेफुर्सदी मान्छे, थोरै कवि बढी जागिरे, जसलाई कविता खोजी हिँड्ने फुर्सद नै छैन। अनि म कविता कहाँ पाऊँ, के दिउँ? बरु यस्तो लागिरहेछ यस बेला आफैलाई कुनै म्युजियमको एक कुनामा थान्को लगाइदिउँ आफ्नै यो जिन्दगी र लेबल टाँसिदिउँ ठुला ठुला अक्षरमा, यो हरिभक्त कटुवाल हो जो मृत्युको डरले सधैँ भागी भागी हिँड्छ। यो त्यही कटुवाल हो जो सस्ती गरेर भए पनि आफ्नो जागिर जोगाउनमा तल्लीन छ। यो मैले एउटा बुवाको कविता वाचन गरेँ।
हजुर हजुर हजुर।
अब राम्रो छ, यो एउटा नौलो कविता हो हाम्रो लागि पनि। तपाईँले अब आफ्नो रचना पनि सुनाउनुहोस्। सुनौँ, सबैले सुन्दैछौँ हामी बसेर।
हुन्छ, धन्यवाद छ। मैले मेरो एउटा कविता भर्खरै लेखेकी थिएँ, त्यो कविता एउटा वाचन गर्न जाँदैछु।
हजुर हजुर।
कविताको शीर्षक छ फरक ममा किन। बाबा, अब तिमी त्यो साङ्लोमा खिया लाग्न देऊ अनि त्यो खिया लागेको साङ्लोको चाबी पनि नखोज, हराउन देऊ त्यो चाबी कतै अनि खोल तिम्रा ती संसारभरिका रत्न देख्ने आँखा। तिमी सोच त बाबा, मेरो भाइ जुन क्रमले यो पृथ्वीमा जन्मियो, म पनि त त्यसरी नै जन्मिएकी हुँ। केमा फरक देख्यौ बाबा तिमीले भाइ र ममा? अनि किन मेरा यी कलिला खुट्टा साङ्लोले बाँध्न खोज्दछौ तिमी? मेरी आमाको मुख हेरेर एकपटक बुझ्ने प्रयास गर बाबा। मेरी आमाले आफ्नो तातो रक्ताक्त कोखमा 9 महिना 9 दिनसम्म पाल्दा म र मेरो भाइमा केही फरक देखेको थियौ तिमीले? आमाले हामीलाई जन्माएर यो धरतीको मुख देखाउँदा जुन प्रसव वेदनामा छटपटाउनु भयो, के त्यो वेदना म र मेरो भाइको निम्ति फरक फरक थियो र? त्यो वेदनामा केही पनि फरक थिएन बाबा, तर आज म र मेरो भाइमा फरक किन? आज मलाई पनि भाइ जस्तै आफ्नै पैतालाले टेक्न मन लाग्छ, कदम चाल्न मन छ पृथ्वीमा। बाबा, तिम्रा आँखामा लागेका कुसंस्कारका पट्टी खोल्न मन छ मलाई। अनि मेरा निम्ति आमाले भोगेको प्रसव वेदना मेटाउन मन छ आमाको मनबाट। त्यसैले अब हामी दिदी बहिनीहरू पनि दाजुभाइ जस्तै अघि बढ्न चाहन्छौँ, समाजका घाउहरू पुरेर दर्दविहीन समाज बनाउन चाहन्छौँ। त्यसैले बाबा, त्यो हाम्रो खुट्टा बाँध्ने साङ्लोमा खिया लाग्न देऊ, खिया लागेको साङ्लोको चाबी हराउन देऊ, खिया लागेको साङ्लोको चाबी हराउन देऊ।
खिया लागेको साङ्लोको चाबी हराउन देऊ, सधैँभरिको लागि त्यो हराइजाओस्।
हवस्,
एउटा लिङ्ग वैषम्यको एउटा छोरी र छोराका बिचमा जुन एउटा पार्थक्य एउटा समाजमा छ, त्यसलाई हटाउनु पर्दछ भन्ने एउटा कुम्भकण्ठले तपाईँले यहाँ आह्वान गर्नुपर्छ।
पार्थक्य। हजुर
आमालाई लक्ष्य गरेर बहुत राम्रो कुरो हो।
हजुर।
छोराको जस्तो खालको एउटा हुनुहुन्छ, पर्फर्मेन्स हुन्छ, छोरीको पनि त्यस्तो खालको हुनसक्दछ। बहुत राम्रो लाग्यो। एउटा गतिलो कविता छ। हजुर, स्वर्गीय हरिभक्त कटुवालकी छोरी हुनुहुन्छ र तपाईँको विचारमा हरिभक्त कटुवाल असमेली अथवा नेपाली समाजले हरिभक्त कटुवाललाई कतिसम्म, कति हदसम्म, कतिसम्म, कति प्रयोजनसम्म सम्मान गरेको छ होला कि अरू केही सम्मान गर्न बाँकी छ कि के गर्नुपर्ने छ? तपाईँको पितृको जुन सेवा हो हाम्रो देशका लागि, हाम्रो नेपाली भाषी जनमानसका बिचमा कस्तो के गरिरहेका छन्, के गर्नुपर्ने थियो होला तपाईँहरूले भनिदिनु।
यस्तो मेरो बुवा हरिभक्त कटुवाल असममै जन्मिनुभयो।
हजुर हजुर।
असमकै लागि नै उहाँले जति पनि उहाँले लेख्नु भएको छ, नेपाल गएर लेखे तापनि नेपालमा पनि बुवा जानुभयो, तर बुवा जन्मिनु त भएको थियो आसाममै र अन्तिम समयमा पनि बुवा बिमारी अवस्थामा पनि यही असममै फर्किएर आउनुभयो।
असम यही संसारमा आएर आउनु।
अनि बुवाले धेरै आसामलाई, म असमलाई मात्रै भन्दिनँ, असम, नेपाल माने भारतवर्षलाई नै बुवाले धेरै दिएर दिनुभएको छ, धेरै दिएर जानुभएको छ।
हजुर हजुर।
र म सबैलाई अनुरोध गर्दैछु जे यिनीहरू कृतिहरू बुवाहरूका सम्हाल्यौँ, सङ्कलित हुन्।
सङ्कलित हुन्। हजुर हजुर।
र त्यसै बिचमा म यो पनि भन्न चाहन्छु, नेपालमा भन्दा पनि बढी असममा यसको धेर चासो होस्, कदर होस्।
कदर चासो होस्, कदर होस् होइन, चासो होस्।
अरू बुवाको अहिले नेपालदेखि आसामसम्म नै बुवाको जन्म जयन्ती मनाउने गरिएको छ 2 जुलाईको दिन। र विभिन्न ठाउँमा असमको हर हर जग्गा, हर गाउँ गाउँमा आजकल मनाउने गरिएको छ। र भए तापनि त्यो अलिक त्यसमा पनि अलिक कमी नै देखिरहेको छ,
हजुर, जति उहाँले सम्मान पाउनुपर्ने, जति सम्वर्धना पाउनुपर्ने, त्यति अहिले पाउनु भएको छैन भन्ने हाम्रो पनि धारणा।
पर्थ्यो भएको छैन। तर आशा गर्दछु भविष्यमा पाउनुहुनेछ, समाजले बुझिदियोस्, म त्यही माने बिन्ती गर्दैछु।
हजुर, यो समाजले बुझिदियोस्, बुझिदियोस्। हजुर, बहुत बहुत धन्यवाद। तपाईँले असल कुरा, राम्रो कुरा गर्नुभयो।
अनि यहाँ आसाममा गोर्खा उन्नयन परिषदद्वारा बुवाको शालिगहरू निर्माण भइरहेको छ।
हजुर हजुर
प्रथम त डिगबोईमा हाम्रो परिवारद्वारा बुवाको एउटा शालिग बनाइएको छ, अर्ध शालिग।
हजुर हजुर
त्यसपछि गोर्खा उन्नयन परिषदद्वारा असममा बर्सोलामा बुवाको एउटा पूर्ण शालिग,
पूर्ण शालिग छ, हामी पुगेका छौँ त्यहाँ। राम्रो, बहुत बढिया शालिग छ एउटा, बहुत राम्रो कुरो।
त्यसपछि लखिमपुरको डिमोमा, अनि यहाँ कस्तो आएन
असमको अरू अरू प्रान्तमा पनि कहीँ कहीँ छन्
यहाँ
र ठिकै छ, राम्रो लाग्यो। अब हुन्छ भने बिस्तारै बिस्तारै।
र यो शालिग माने गोर्खा उन्नयन परिषदले बनाउनु भएको छ र म उहाँलाई मेरो अन्तरबाट, मेरो परिवारको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद जनाउँदछु।
विशिष्ट कवि साहित्यकी छोरी तपाईँ हुनुहुन्छ, तपाईँ कविता त मन पराउनुहुन्छ, लेख्न पनि मन पराउनुहुन्छ, व्यस्त पनि हुनुहुन्छ एउटा घरको परिवेशमा। यो लेख्ने बाहेक अरू तपाईँ के मन पराउनुहुन्छ, केमा रुचि छ तपाईँलाई? बुवाई कटाई भयो, शिक्षकता भयो, समाजको काम भयो, के के तपाईँलाई मनपर्छ, के के गर्ने विचार छ यो समाजको भएर भनिदिनु पर्यो।
मलाई समाजको काम गर्न राम्रो लाग्छ।
हजुर
मैले धेरै समय दिन नसके तापनि, मैले समय धेरै समाजलाई दिन नसके तापनि मलाई समाजको काम गर्ने इच्छा पनि छ। भविष्यमा म अरू पनि सक्दा अलिक समाजमा निस्किने, समाजको काम गर्ने इच्छा छ।
हजुर हजुर,
त्यसको बाहेक पनि मलाई रुचि छ आफ्नो परिवारको त हरेक नारीले आफ्नो घर संसारको त्यो त सम्हाल्न त्यो त सबैको हो त्यो।
सम्हाल्नै पर्यो।
त्यसको बाहेक पनि मलाई कतै सिलाइ बुनाइ यो सबमा रुचि छ र मैले हजुर
हजुर, तपाईँ आफ्नो हातले पकाउनुहुन्छ, के के पकाउनुहुन्छ, कस्तो कस्तो तपाईँलाई मनपर्छ खाने रुचि, तपाईँको घरको रुचि, तपाईँको रुचि के भन्नुहुन्छ?
मलाई म पकाउँछु, तर मैले खाने चाहिँ मलाई कस्तो मनपर्छ म त्यसको भन्दा विशेष म यहाँ बुवाहरूलाई आमाहरूलाई चाहिँ कस्तो मन परिन्छ त्यसमा चाहिँ म धेरै माने
अरूलाई कस्तो मनपर्छ भन्नु, जो त बहुत राम्रो बानी हो। हजुर, आफूले सिप लगाएर पकाएर अरूलाई खुवाएर बा बा बटुले चाहिँ बहुत राम्रो कुरो हो यो। त्यो बुहारीको एउटा सार्थकता पनि हो, राम्रै भयो।
यहाँ मेरो घरमा यहाँ बुवा हुनुहुन्छ, ससुरा बुवा, उहाँ 96 वर्षको हुनुहुन्छ र उहाँ खानापिनामा अलिक विचार गरेर खानापिना दिनुपर्छ र उहाँको खानामा साह्रै केही कष्ट छैन, एकदम साधारण खानुहुन्छ, एकदम सिम्पल, तेल निमक कम्ती, मसला पर्दैन।
हजुर हजुर हजुर, गर्नुहुन्छ। हजुर हजुर, साधारण खानुहुन्छ। हजुर, निरामिषाशी हुनुहुन्छ,
खालि उहाँलाई एउटै छ, उहाँको समय मुताबिक दिनु पर्यो।
दिनु पर्यो, बहुत राम्रो।
बिना समय उहाँले एक गिलास पानी पनि पिउनुहुन्न।
बहुत राम्रो समयको मर्यादा। तपाईँको भविष्य परिकल्पना के छ, के गर्ने विचार छ? साहित्यको केही कुनै काव्यको बनाउने तयार पार्ने विचार छ कि के गर्ने विचार छ? अलिकति आफ्नो भविष्य परिकल्पना।
भविष्य परिकल्पना त अब मेरो साहित्यको विषयमा चाहिँ अहिलेसम्म म एउटा माने कवयित्री वा साहित्यिक भनिन सकिने अवस्थामा छुइनँ, किनभने अहिलेसम्म मैले त्यसरी केही गर्न सकेकी छुइनँ।
हजुर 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 हजुर,
मलाई इच्छा छ, मैले लेख्दैछु दुई चारवटा कविता, अहिलेसम्म मैले मेरो केही कृति निकाल्न सकेकी छुइनँ, तर भविष्यत इच्छा छ मलाई।
तपाईँ सक्नु पनि हुन्छ, तपाईँ सक्नु पनि हुन्छ। तपाईँको कवितामा हरिभक्त कटुवालको झलक पाइन्छ। अहिले जुन कविता तपाईँले फरक ममा किन भन्ने जुन कविता पाठ गर्नुभयो, त्यसमा हरिभक्त कटुवालको एउटा झलक, एउटा इमेज भएछ।
हजुर,
हरिभक्तकै छोरी खुद हुनुहुन्छ, आत्मजा हुनुहुन्छ, तपाईँले गर्न सक्नु नै हुन्छ। अलिक कोसिस गर्नु पर्यो, के के गर्नु।
धन्यवाद सर, मलाई आशीर्वाद दिनुहोस् तपाईँहरूले र म भविष्यमा म मेरो केही निकाल्ने मलाई इच्छा छ, साहित्य जगतमा कृतिहरू यस्तो निकाल्ने इच्छा छ।
हजुर हजुर, राम्रो छ, हुन्छ। हजुर, एकदम राम्रो। अब दिग्दर्शन असमको कुरा आयो। म दिग्दर्शन असमका तर्फबाट म रेवतीमोहन तिम्सिना हजुरसँग हरिभक्त कटुवालकी तनया छोरी, कान्छी छोरी कल्पना छेत्रीसँग कुराकानी गर्न म आएको हुँ। र यो दिग्दर्शन असमलाई तपाईँले अलिकति के भनिदिनु पर्यो, के गर्दैछ दिग्दर्शन, यसको जुन एक्टिभिटिज हो कस्तो छ, अलिकति भनिदिनुहुन्छ कि?
दिग्दर्शन असम युट्युब च्यानलबाट हजुर आउनुभयो, मैले हजुरलाई स्वागत गरेँ पहिले बार र यो एउटा धेरै ठुलो राम्रो कदम तपाईँले चाल्नुभयो, किनभने यसरी युट्युब च्यानलमा तपाईँले धेरै 100बाट बढी भइसक्यो होला अहिलेसम्म, ज्यादै भइसक्यो।
हजुर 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 हजुर, ज्यादै भयो।
तपाईँले उहाँहरूलाई, व्यक्तिहरूलाई, व्यक्तित्वलाई, महान व्यक्तित्वहरू जहाँ हामीहरूले भेटेका छैनौँ, देखेका छैनौँ, सबैले जान्न सकेका छैनौँ, कुना कुनामा गई गई तपाईँले खोजेर यसरी व्यक्तित्वहरूको परिचय गराइदिनु भएको छ।
हजुर हजुर हजुर
त्यो एउटा तपाईँले ठुलो महान काम गर्नुभएको छ र त्यसको लागि म तपाईँलाई धन्यवाद ज्ञापन गर्दैछु।
हजुर,
र यसरी नै यो अझै राम्रो होस् दिग्दर्शन असम युट्युब च्यानल, र यो च्यानलले अझै धेरै काम गर्न सकोस्, यसको राम्रो उन्नति होस्, त्यही कामना गर्दैछु म आफ्नो तर्फबाट।
धन्यवाद तपाईँलाई। अब दर्शकवृन्द, कविवर हरिभक्त कटुवाल तनया, जसलाई जो विशिष्ट कवि असम मात्रै होइन, भारतको विभिन्न प्रान्तमा, असम बाहिर नेपालमा पनि सम्वर्धित भएका छन्, नामी छन् र ऊ काव्य जगतमा श्रेष्ठ एउटा उज्जवल नक्षत्र भएर जो बसेका छन्। अहिले हाम्रा माझमा ऊ तिनी नभए तापनि उनको जुन झझल्को, उनको जुन कृतिहरू हुन्, हामीले पाइ नै रहेछौँ, हामी त्यसमा रमि नै रहेछौँ। उनै कटुवालकै तनया कल्पना छेत्रीसँग हामीले केही बेर बात मार्यौँ र अहिले कल्पना छेत्रीज्यू अब बिदाईको बेला पनि आयो, निकै बेर पनि भयो, तपाईँसँग भेटघाट भएको राम्रै भयो र फेरि पनि भेट्ने आशाले आजलाई यतिमै नमस्कार। नमस्कार।